त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफन्त लिन आउनेको आगमन कक्षमा बसेबापत शुल्क तिर्नु परेपछि अहिले त्यसको आलोचना भइरहेको छ। यहाँ नयाँ आगमन कक्षको सञ्चालनको जिम्मा पाएको आइएसएस ग्रुपले आगमन कक्षमा बस्न चाहनेका लागि 50 र 101 रुपैयाँको शुल्क तोकेको छ। जसमा सुपरियर कक्षका लागि 50 र डिलक्स कक्षका लागि 100 रुपैयाँ तोकिएको छ। सरकारले आइएसएस ग्रुपलाई 30 वर्षको लागि नयाँ आगमन कक्ष सञ्चालनको जिम्मा दिएको थियो। सोही अनुसार ग्रुपले आगमन कक्ष सञ्चालनको नाममा आफन्त कुर्न आउनेहरूको लागि शुल्क लिन सुरु गरेको हो। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अस्तव्यस्त अवस्थाका कारण सदैव आलोचित हुँदै आएको छ। पछिल्लो समय विमानस्थल क्षेत्रमा व्यवसायीकरणको नाममा राज्यले सम्पत्ति दोहन गरिरहेको छ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यात्रु आगमन क्षेत्र हो। सरकारले सम्झौता नै गरेर 30 वर्षसम्मका लागि निर्माणसहित सञ्चालन व्यवस्थापन सम्पूर्ण जिम्मा आइएसएस एयरपोर्ट सर्भिस कम्पनीलाई सुम्पेको छ। यता कम्पनीले भने यति बेला यसको भरपूर फाइदा लुटिरहेको छ। निजी कम्पनी त हो, नाममुखी त हुनै पर्यो नि। तर प्रष्ट भाषामा भन्नुपर्दाखेरि नाफाको नाममा नागरिकको ढाड नै भाँचिरहेको छ। तर प्रष्ट भाषामा भन्नुपर्दाखेरि नाफाको नाममा नागरिकको ढाड नै भाँचिने गरी लुटिरहेका छन्। यता अर्कोतिर भने यात्रुहरू प्रतीक्षालयमा पैसा तिरेर मात्र प्रवेश गर्न पाउँदछन्। पैसा तिर्न नसक्ने वा नचाहनेहरूले यतिकै उभिएर उभिनु बाहेक विकल्प अरू केही छैन। यो लाइनमा कोही आफ्ना आफन्त लिन आएका छन् त कोही आफ्ना अतिथि लिन आएका छन् त कोही त यात्रु लिन आएका छन्। प्लेट कार्ड लिएर घन्टौँ यो रेलिङ छेउमा उभिन सहज त कहाँ पो छ र। तर बाध्यता जति नै कठिन भए पनि कुर्नै पर्यो। पैसा तिर्न सके यी सर्वसाधारणले भित्रको सुविधा सम्पन्न प्रतीक्षालय बस्न पाउँथे, तर नसकेपछि यसरी उभिनुपर्छ। तर भन्नुहुन्छ भने कतिले त थाहा नभएर त कतिले त पैसा तिर्न नसकेर यो भिरालो प्रतीक्षालयको सिलिङ समातेर आफ्नो आफन्तलाई प्रतीक्षा गर्नुपर्छ। प्रतीक्षालयमा बस्न पनि पैसा तिर्नुपर्छ र भन्दै धेरैले त असन्तुष्टि जनाएका थिए। दर्शकबिन, यो क्षेत्रमा प्रतीक्षालयमा मात्र होइन, पार्किङ शुल्क समेत एकदमै महँगो भएको सर्वसाधारणको गुनासो छ। दर्शकबिन, धेरैको गुनासो आएपछि तपाईहरुको गुनासो बोकेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अधिकारीहरूसम्म पुग्यौँ। विमानस्थल प्रशासनले विमानस्थललाई व्यवसायीकरण गर्ने भनेर यो क्षेत्र निजी कम्पनीलाई दिएको प्रष्ट पारेको छ। यद्यपि सर्वसाधारणको गुनासोबारे थप अनुगमन गर्ने प्रतिबद्धता भने अधिकारीले जनाए। आफन्तको पर्खाइमा रहेकाहरूलाई विगतमा निशुल्क बस्ने व्यवस्था थियो। यात्रुले पानी निशुल्क पिउन पाउँथे, मोबाइल चार्जहरू गर्न पाउँथे। दर्शकबिन, तर अहिले भने पैसा हुनेहरू भित्र गएर सुपरियरमा र डिलक्समा गएर सुविधा लिन पाउँछन्। तर पैसा नहुनेहरू भने यही रेलिङ समातेर बस्नु बाहेक अरू उपाय केही छैन।
दर्शकबिन, तपाईलाई यो नियमप्रति तपाईको गुनासो के छ? तपाई कुन देशबाट हेर्दै हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।